उहाँले महानगरलाई दोष देखाउने, महानगरले स्कुललाई देखाउने, यी विद्यार्थीले कसलाई खोज्न जाने, यी विद्यार्थीले प्रश्न सोध्ने कसलाई हो? कसलाई सोध्ने भन्नुहोस्, तपाईँ कुरा धेरै नघुमाउनुहोस्।
यो त विद्या
तपाईँलाई कि महानगरलाई?
बस्न एउटा हद मात्रै गएर कुरा गर्नु, हामी हदभन्दा माथि गएर कुरा गर्न सक्ने अवसर
तपाईँलाई कि महानगरलाई? महानगरलाई कि तपाईँलाई? कुन तल्लो हद माथिल्लो हद तपाईँलाई कि महानगरलाई?
विद्यालयको तर्फबाट गर्ने कुरा विद्यालयले हदसम्म गर्छ, त्यो हदसम्म
हो, यसरी र्याक र्याक बनाउनु पर्छ है। अब हर ठाउँमा, हर नेपालका कुना काना जहाँ जता यस्ता भ्रष्टाचारीहरू वडा अध्यक्षदेखि लिएर गाविसका वडा अध्यक्षदेखि लिएर एउटा पद स्टेप स्टेप ठुला ठुलामा बस्दै बस्दै आएका सबैलाई चाहिँ यसै गरेर चाहिँ हर ठाउँका जनताहरू जाग्यो भने देशमा परिवर्तन आउँछ। ल हेर्नुहोस् त, यति धेरै घोटाला गर्ने 2 करोडको 4 करोड पर्नेलाई 2 करोडमा बेचेर लुटुवाहरूले यसरी ठाउँ ठाउँबाट लुटेका छन्। मेयर, पोखराका मेयरहरूबाट यस्तो घटना भएको छ। ल हेर्नुहोस् है। अनि उनीहरू अब 5 वर्षसम्म काम गर्न भोटबाट पाइएका चुनिएर बसेका छन्। 5 वर्षपछि के खाने भनेर अहिले उनीहरूले 40 वर्षसम्मको व्यवस्था गरिसकेका छन्। ल हेर्नुहोस् यहाँ, ल सुन्नुहोस् त,
विद्यालय सुनिश्चित हुने किसिमले चाहिँ यो चाहिँ जबसम्म ग्यारेन्टी हुँदैन त्यो बेलासम्म चाहिँ यो अगाडि बढ्ने काम विद्यालय।
यी सबै चोर हुन्, यी सबै चोर हुन्, यी सबै यी चोर डाकाले हाम्रो देश भरिसकेको छ।
नेपाल विद्यार्थी सङ्घ सञ्चालक समितिमा यहाँ गएर ताला लगाउने घोषणा गर्दै।
यसरी यो भाइले जसरी कराई कराई चाहिँ बोल।